ॐ श्री गणेशाय नमः।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
Om गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV नेपाल र हरेक हप्ता जस्तै यो हप्ता पनि म तपाईँहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो भदौको 30 गतेदेखि त्यस्तै गरी असोज 5 गतेसम्मको यो जुन बीचको समय छ, यो बीचको समयमा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुराकानीको बारेमा म राशिफलको बारेमा जानकारी गराउनेछु। किन भन्दाखेरि दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ र आफ्नो भाग्यमा र आफूले गर्न लागेको कामलाई यदि केही कुरामा कमी कमजोरी छ भने तपाईँले त्यसमा वेट गर्नुहोस्। यी नियमहरूलाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रो रहनेछ। र यो हप्ता विशेष गरी वृश्चिक राशिदेखि मकर राशिमा चन्द्रमा रहनेछन् र वृश्चिक राशिदेखि मकर राशिको जुन चन्द्रमाको यात्रा छ, त्यो चन्द्रमाको यात्रामा यी 12वटा राशिहरूमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशि र मेष राशि हुनेहरूको लागि यो हप्ता सामान्य चोटपटक लाग्ने सम्भावनाहरू देखिएको छ र कुनै लामो यात्रा गर्ने सोच बनाउनु भएको छ, घरभन्दा टाढाको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने काम कारोबारमा ननिस्कनु भयो भने राम्रो रहनेछ। अर्को कुरा, कसैसँग झैझगडाहरू गर्दै हुनुहुन्छ, झैझगडाहरूसँग सम्बन्धित काममा यदि फस्नुभयो, त्यो काममा लाग्नुभयो भने घाटा हुनेछ, नोक्सान हुनेछ। र यदि तपाईँले आफ्नो अध्ययन अध्यापनलाई अझ राम्रो गराउन चाहनुहुन्छ भने मङ्गलबारको दिनमा गणेशको पूजा गर्नुहोस्, हनुमानको सेवा गर्नुहोस्। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने यो हप्ता राम्रो रहनेछ। र मेष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर, त्यसै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ वृष राशि र जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता तपाईँहरूको लागि शुक्र ग्रहको प्रभाव धेरै पर्नेछ र शुक्र ग्रहको प्रभाव र चन्द्रमा ग्रहको प्रभाव भइसके पछाडि यसले एउटा सानो लक्ष्मी योगको निर्माण गरेको छ, जसको कारणले मनले आँटेका, मनले सोचेका सम्पूर्ण काम कारबारहरू तपाईँहरूको लागि सिद्ध भएर जानेछन्। र कसैको लागि कुनै काम गरिदिने सोच बनाउनु भएको छ अथवा बाहिरको टाढाको व्यक्तिहरूसँगको सम्बन्धबाट राम्रो हुने योग देखिएको छ यो हप्ता विशेष गरी। र कुनै पनि आफ्नो काम, आफ्नो परिवारको काम अथवा अरूको कुनै पनि काम कारोबार गरिदिँदै हुनुहुन्छ र गर्दै हुनुहुन्छ भने यो हप्ता काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र वृष राशि उनीहरूले दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र अर्को रहेको छ मिथुन राशि र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता पेटको समस्याहरू हुन सक्छ। भोज भतेरमा यदि जानुभयो भने तपाईँको पेटमा समस्या हुन सक्छ। सानोतिनो पेट दुख्ने, पेटको समस्याहरू भइरहन सक्ने कुराहरू यो हप्ताभरि नै रहने भयो भने आफूभन्दा ठुलो मान्छेसँग कुनै पनि सल्लाह लिएर गरिएका काम कारोबारबाट घाटा हुन सक्छ। र त्यो कुरा नहोस् भन्नको लागि हरेक बुधबारको दिनमा गाईलाई सेवा गर्नुभयो, गाईको सेवा गर्नुभयो भने तपाईँहरूका सम्पूर्ण काम कारोबारहरू सिद्ध भएर जानेछन्। र मिथुन राशिको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बर हेर्नु पर्दाखेरि सबभन्दा राम्रो नम्बर 3 नम्बर, त्यस्तै गरी कलर हेर्नुपर्दा हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र अर्को रहेको छ कर्कट राशि र जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता चन्द्रमाको र मङ्गलको प्रभाव धेरै रहनेछ। हुन त मङ्गलको निचो प्रभाव रहनेछ यो हप्ताभरि नै र काम गर्दाखेरि जस नपाउने कुराहरू हुन सक्छ। सानातिनो कामहरू बिग्रिसके पछाडि पनि केही कसैलाई केही कुराहरू नभन्नुभयो भने फाइदा रहनेछ। र आफ्नो लागि भन्दा अरूको लागि केही कुराहरू गरिदिँदै हुनुहुन्छ भने राम्रो रहनेछ। यदि आफ्नो लागि भन्दा पनि अर्काको लागि कामहरू गर्दै कामबाट भने तपाईँको लागि राम्रो रहनेछ। र आफ्नो भाग्यमा चन्द्रमा बस्ने भएको कारणले गर्दा भाग्यवश तपाईँले गरेका सम्पूर्ण काम कारोबारहरू यो हप्ता सिद्ध रहेर जानेछन्। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, त्यस्तै गरी दिशा रहेको छ उत्तरतिरको दिशा र कलर रहेको छ सेतो कलर।
र त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। र सिंह राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता तपाईहरुको लागि कर्मका कामहरू सम्पूर्ण काम कारबारहरू राम्रो रहेर जानेछन्। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ र कुनै काम यदि तपाईले गरिरहनु भएको छ भने यो हप्ता सम्पूर्ण काम कारबारबाट तपाईको राम्रो रिजल्ट निस्किनेछ र त्यो कामहरूले तपाईको लागि राम्रो गर्नेछ। र अर्को कुरा, यो हप्ताको लागि चाहिँ तपाई स्वदेशमा भन्दा विदेशमा जाने सोच बनाइरहनु भएको छ र विदेशको लागि चाहिँ कोसिस र प्रयासमा हुनुहुन्छ भने तपाईले यो हप्ता आफ्नो काम कारबारमा सम्पूर्ण टाइमलाई ती कामहरूमा लगाउनुहोस्, त्यसले तपाईको लागि राम्रो गर्नेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर। त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। र अर्को रहेको छ कन्या राशि। र जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता आय आर्जनलाई राम्रो गराउनेछ। आय आर्जनका क्षेत्रहरू सम्पूर्ण क्षेत्रहरू तपाईको लागि राम्रो नै रहनेछ र व्यापार बिजनेस गर्नेहरूको लागि व्यापारमा राम्रो रहनेछ। र यदि तपाईले कुनै पनि कल कारखाना उद्योग धन्दाहरू सुरुवात गर्ने सोच्नु भएको छ र ती कुराहरू पनि तपाईको लागि यदि चाहिँ त्यो कुराबाट राम्रो होस् भन्नको लागि यदि तपाईले गाईको सेवा गर्नुभयो र हरियो कपडाहरूलाई अलि बढी शरीरमा प्रयोग गर्नुभयो भने राम्रो रहनेछ। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 नम्बर। त्यस्तै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र अर्को रहेको छ तुला राशि। र जति पनि तुला राशिमा जन्मिनु भएको छ यो हप्ता खर्चमा नियन्त्रणमा राख्नुपर्ने हुन्छ र खर्चमा वृद्धि गर्ने योग देखिएको छ र जसको कारणले गर्दा अनावश्यक खर्चहरूभन्दा पनि तपाईको विलासितासँग सम्बन्धित काम कारबारमा धेरै खर्च हुन सक्छ र झैझगडाहरूसँग सम्बन्धित काम कारबार पनि हुन सक्छ। त्यस कारणले गर्दा यी कुराहरूबाट तपाईहरूले यो हप्ता बच्नुपर्ने भयो। र त्यस्तै गरी अध्ययन अध्यापनमा त्यति धेरै राम्रो मन जान नसक्ने भयो। त्यस कारणले गर्दा सम्पूर्ण कुरालाई हेर्ने हो भने तुला राशिको लागि यो हप्ता सामान्य नै देखिएको छ र दुईवटा ग्रहहरू एकै ठाउँमा बसेको कारणले गर्दा पनि कहिलेकाहीँ मनमा घमण्डहरू ल्याउने, मनमा त्यस्तो खाले एउटा तरङ्गहरू आउने, जसको कारणले गर्दा कसैसँग केही कुराहरू बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि पनि त्यो कहीँ कमी कमजोरीहरू ल्याइदिन सक्छ र जसको कारणले गर्दा तपाईँको कामहरू बिग्रिन सक्छ। यी कुरा नहोस् भन्नको लागि तपाईँले बिहिबार बिहिबार हनुमानको पूजा गर्नुहोस् अथवा बिहिबार बिहिबार यो बगलामुखी भगवतीको दर्शन गर्नुभयो र पाठ गर्नुभयो र पूजा गर्नुभयो भने सम्पूर्ण काम कारबारहरू राम्रो रहेर जानेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर। त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा र पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र अर्को रहेको छ वृश्चिक राशि। र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मेको कारणले गर्दा मङ्गल ग्रहको प्रभाव धेरै छ यो हप्ता। र मङ्गल ग्रहको प्रभाव र वृश्चिक राशिमा मङ्गल ग्रहको प्रभाव पर्ने भएको कारणले गर्दा केही कुरामा कमी कमजोरीहरू ल्याउन सक्छ। मनले सोच्ने कुराहरू, मनले आँटेर गर्ने काम कारबारहरूमा ढिला सुस्तीहरू गरिदिन सक्छ यो वृश्चिक राशि उनीहरूको लागि। र केही कुराहरू झैझगडाहरू हुने कुराहरू, जस्तै गरी मनमुटावका कुराहरू पनि हुन्छन् र रिलेसनसँग सम्बन्धित श्रीमान श्रीमती बिचको रिलेसन हुन सक्ला, छोरा र बुवाको सम्बन्ध हुन सक्ला, त्यसै गरी आमा र छोरीको सम्बन्ध हुन सक्ला, जस्तोसुकै सम्बन्ध हुन सक्ला, सम्बन्धमा अलिक कमी कमजोरी ल्याउने योग देखिएको छ। त्यस कारणले गर्दा शनिबार शनिबार पिपलमा जल चढाउनुहोस् र हनुमानको पूजा गर्नुहोस्। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने यो हप्ता राम्रो रहेर जानेछ। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 नम्बर। त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ धनु राशि। र जति पनि धनु राशिमा जन्मिनु भएको छ र वाणीको स्थानमा बस्ने भएका चन्द्रमाले यो हप्ता सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढ्ने काम कारबारमा तपाईँको लागि सहयोग गर्नेछ। र कसैको लागि कुनै पनि काम कारबार गरिदिनु भयो भने यो हप्ता तपाईँको लागि जस छैन। काम गर्नुहुन्छ तर त्यो कामबाट तपाईँको लागि जस हुँदैन। देशमा पनि र विदेशमा पनि विशेष गरी दुवै ठाउँमा राम्रो हुनेछ। र यो धनु राशि हुनेहरूको लागि शनिको साढे सातीको प्रभाव भएको कारणले गर्दा स्वदेशमा भन्दा विदेशमा राम्रो रहनेछ। र यी कुरालाई पालना गर्दै र शनिबार शनिबार पिपलमा जल चढाउने कुरालाई निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर। दिशा रहेको छ पूर्व दिशा र कलर रहेको छ पहेँलो कलर र पहेँलो कलरलाई आफ्नो शरीरमा धारण गर्ने कोसिस गर्नुभयो भने फाइदा रहनेछ। अर्को रहेको छ मकर राशि। र जति पनि मकर राशिमा जन्मिनु भएको छ र मकर राशिमा जन्मेको कारणले गर्दा मकर राशिमा शनि ग्रहको प्रभाव धेरै पर्ने भएको कारणले गर्दा यो हप्ता तपाईहरूको लागि राम्रो छ र आफ्नो भाइ बहिनीहरूको तर्फबाट राम्रो सहयोग र सेवा पाउनुहुनेछ र उहाँले गरेका काम कारबारबाट तपाईँहरू खुसी खुसी हुनुहुनेछ। र अर्को कुरा, र यो हप्ताको लागि तपाईको लागि सानातिना चोटपटकहरू लाग्ने सम्भावना पनि देखेको छ र यदि टाढाको यात्रा गर्ने सोच बनाउनु भएको छ, टाढा जाने यदि सोचमा हुनुहुन्छ भने यो हप्ता यदि यात्रामा निस्किनुभन्दा पहिले नै आफ्नो ऐनामा आफ्नो पुरै छाया आउने गरी चाहिँ हेरेर आफ्नो यात्रामा निस्किनु भयो भने राम्रो रहनेछ। किनभने शनि ग्रह छायाको रूपमा हेर्ने ग्रह भएको कारणले गर्दा पनि शनि ग्रहलाई त्यो कुराहरूबाट निस्केर हिँड्दाखेरि राम्रो रहनेछ र त्यो कुराको प्रभाव कम पर्नेछ। यी नियमलाई पालना गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। र शनिको साढे सातीको दशा यो मकर राशि उनीहरूको लागि छँदैछ र शनिको साढे सातीको दशामा अरूलाई झैझगडाहरू हुने, मुद्दा मामिलाहरू पर्ने, पढ्न मन नलाग्ने, आलस्यताहरू हुने सम्पूर्ण कुराकानी हुन्छ। र योबाट नहोस् भन्नको लागि शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्, हनुमानको पूजा गर्नुहोस् र यी नियमलाई पालना गर्दै अगाडि बढ्नुहोस्, राम्रो रहनेछ। र मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, कलर रहेको छ बुट्टे कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ कुम्भ राशि। र जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, यो कुम्भ राशिमा जन्मिएको कारणले गर्दा तपाईको यो हप्ता आमालाई अलि समस्याहरू ल्याउन सक्ने योग देखिएको छ। आमाबाट टाढा राख्ने, आमालाई नसाको समस्याहरू हुने, पेटको समस्याहरू ल्याउने सम्भावना बढेर जान्छ। र यो कुराहरू नहोस् भन्नको लागि धेरैभन्दा धेरै कालो कपडाहरू धारण नगर्नुहोस्। कालो कपडा यदि धारण गरिहाल्नुभयो भने त्यस्तो समस्याहरू आउन सक्छ। कालो कपडाबाट बच्नुहोस् र यदि सम्भव भयो भने आफू बसेको ठाउँभन्दा दक्षिण र पश्चिमतिरको दिशामा चाहिँ गएर काम कारोबार गर्ने सोच बनाउनु भएन भने पनि यो कुराहरू र हेल्थमा पनि राम्रो नै हुनेछ र स्वदेशमा भन्दा विदेशमा राम्रो रहनेछ। र विदेशमा बसोबास गर्नेहरूको लागि यो हप्ता राम्रो नै देखिएको छ र शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने केही कमजोर रहनेछ यो हप्ताको लागि भने। कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, त्यस्तै गरी कलर रहेको छ खैरो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अन्तिममा रहेको छ मीन राशि। र जति पनि मीन राशिमा जन्मिनु भएको छ र मीन राशिमा जन्मिनु भएको कारणले गर्दा यो हप्ता बृहस्पतिको प्रभाव धेरै रहनेछ र बृहस्पतिलाई एउटा शिक्षासँग सम्बन्धित ग्रहको रूपमा पनि हेरिन्छ र जसको बृहस्पति राम्रो हुन्छ उनी ती व्यक्तिहरूको लागि शिक्षा शैक्षिक क्षेत्र राम्रो गराउनेछ र हिम्मत र पराक्रमलाई पनि राम्रो गराउनेछ। एउटा बृहस्पति एउटा यस्तो ग्रह हो सबैभन्दा राम्रो खाले र शिक्षा दिने र सबैलाई राम्रो सोच्ने, राम्रो भावना राख्ने ग्रह पनि बृहस्पति ग्रह हो र बृहस्पति ग्रहकै कारणले मान्छेलाई आध्यात्मिकतिर तान्ने गर्दछ। यो हप्ता तपाईँको लागि मठ मन्दिरमा गएर पाठ गर्ने, जप गर्ने, पूजा गर्ने यी इत्यादि कुराहरूमा अलि बढी टाइम दिनुभयो भने राम्रो रहनेछ। र यो हप्ता मीन राशि हुनेहरूले विशेष गरी मेडिटेसन ध्यानतिर ध्यान दिनुभयो र मेडिटेसन गर्नुभयो भने सबैभन्दा राम्रो रहनेछ। र यो मीन राशिको लागि यो हप्ताको लागि हेर्ने हो भने सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर, त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि यो हप्ता कसरी जानेछ त्यसको बारेमा मैले तपाईँहरूको लागि केही जानकारी गराएँ। र टोटली ज्योतिषशास्त्रले भनेको भन्नुभन्दा पनि यदि तपाईँले केही कुरा गर्दै गर्नुभएको छ भने कर्मभन्दा पनि भाग्यलाई केही कुराहरूलाई ध्यानमा राखेर भाग्यले दिएको कुराहरूलाई अगाडि सारेर यदि हिँड्नुभयो, काम गर्नुभयो र त्यस्तो व्यक्तिसँग सम्बन्ध राखेर काम कारोबारमा लाग्नुभयो भने राम्रो रहनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँ समक्ष बिदा हुन चाहन्छु र तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् र मङ्गलमय रहोस्। हस्त नमस्कार।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।